रुखको झन्डा वाहकको रूपमा जनताको बीचमा प्रस्तुत गरेका छौँ। प्रत्यक्षतर्फ बढीभन्दा बढी समावेशी साथीहरूलाई हामीले उम्मेदवार बनाएका छौँ। राम्रो सङ्ख्यामा महिला उम्मेदवार र धेरै समावेशी चरित्रको उम्मेदवारहरू हामीले निर्वाचनमा प्रस्तुत गरेका छौँ। र यो निर्वाचनमा चयन गरिएका उम्मेदवारहरू पार्टीको सहमति, सहकार्य र एकतालाई स्थापित गर्ने उद्देश्यले सन्तुलित रूपमा हामीले यसलाई निर्णय गरेका छौँ र पार्टीलाई देशभरि पार्टीका साथीहरूलाई विजय गराउनको लागि नेपाली कांग्रेस आजको निर्णय, आजको पार्टीको तेस्रो बैठकको निर्णयले पार्टीका आदरणीय उपसभापति, अनुभवी व्यक्तित्व, आकर्षक सबै चिजले भरिपूर्ण हुनुभएका हाम्रा सक्षम उपसभापति विश्वप्रकाश शर्माको अध्यक्षतामा देशव्यापी रूपमा पार्टीको निर्वाचन परिचालन समिति निर्माण गर्ने निर्णय गरेका छौँ। यो ठुलो सङ्ख्यामा मलाई लाग्छ यसको उहाँहरूले पार्टीका साथीहरूलाई कोड अफ कन्डक्ट पनि निर्माण गर्नुहुनेछ। साथै हामी मात्र होइन, हामीसँग प्रतिस्पर्धा गर्ने अन्यले पनि यस्तै किसिमको आचरण, यस्तै किसिमको सभ्यता प्रदर्शन गर्ने हुनेछ भन्ने विश्वास हामीले राखेका पनि छौँ। त्यस्तै गरेर यो चुनावलाई बढी प्रभावकारी बनाउनको लागि केन्द्रीय प्रचार प्रसार समिति हामीले गठन गरेका छौँ। यसको संयोजकत्वमा म स्वयं प्रवक्ता देवराज चालेसलाई सभापतिले प्रस्ताव गर्नुभएको छ र देशभरि यो यसमा साथीहरूले निर्णय पनि गरिसक्नु भएको छ। यसमा हामीले यसलाई प्रभावकारी बनाउनलाई बैठक बसेर आवश्यक गर्नुपर्ने चाँजो पाँचो सबै मिलाउने नै छौँ। यति नै मैले यस सम्बन्धमा निर्णय गराएँ। यसका अतिरिक्त निर्वाचनको समय छ, चाँडोभन्दा चाँडो धेरै निर्णय लिनुपर्ने भएको हुनाले केन्द्रीय कार्य सम्पादन समिति निर्माण गर्ने निर्णय गरेका छौँ। यसमा त्यसका अतिरिक्त हामीले यस भवन, जुन किसिमको भवन छ अहिले, यो भवन यसलाई फेरि पुनर्निर्माण गर्नुपर्नेछ। यो पुनर्निर्माण गर्नको लागि पार्टीका पूर्व कोषाध्यक्ष नेता श्री उमेश श्रेष्ठकै संयोजकत्वमा भवन निर्माण समितिको काम उहाँले प्रारम्भ गर्नुहुनेछ, सम्पादन गर्नुहुने विश्वास बैठकले लिएको छ। यसै गरी राष्ट्रिय सभाको निर्वाचन हाम्रो अगाडि आइसकेको छ। राष्ट्रिय सभाको निर्वाचनलाई कोअर्डिनेट गर्ने, अगाडि बढाउने क्रममा पार्टीका उपसभापति पुष्पा भूषाल र प्रदेशका अध्यक्षहरूलाई यसमा हामी जिम्मेदारी दिने निर्णय गरेका छौँ। र सबैभन्दा आजको बैठकको अत्यन्तै ओजपूर्ण निर्णय जुन 15 सालमा भएको थियो, सायद योभन्दा अगाडि पनि हामीले प्र्याक्टिस गरेकै हौँ। गर्विलो नेपाली कांग्रेसको इतिहासमा भरपर्दो भविष्य थप्ने उद्देश्यले आशा, सम्भावना, साहस र दृढता, अनुभव र अनुभव मात्रै होइन, प्रमाणित तथ्यले प्रमाणित गरेको अनुभव, यी सबै कुरालाई लिएर नेपाली कांग्रेस पार्टीले आगामी 2082 सालको चुनावमा चुनावभन्दा अगाडि हाम्रो प्रधानमन्त्री को हो, हाम्रो नेता को हो, कसको नेतृत्वमा देशले चुनावमा जानेछ, मतदाताको मत र विश्वास प्राप्त गर्नेछ, यो विषयको सगौरव घोषणा गर्नको लागि आज पार्टीले केन्द्रले निर्णय लिइसकेको छ। यसलाई विस्तारित रूपमा अझ बढी प्रभावकारी रूपमा देशभरि सन्देश दिने उद्देश्यले म आदरणीय उपसभापतिज्यूलाई प्रधानमन्त्रीको प्रस्ताव घोषणा गरिएको कुरालाई सगौरव जानकारी गराउन म अनुरोध गर्न चाहन्छु।
उहाँले बोल्दै गर्दा चाहिँ प्रधानमन्त्रीको उम्मेदवार चाहिँ उपसभापतिलाई घोषणा गरियो भन्ने बुझिएला है फेरि। श्रद्धेय सभापतिज्यू, नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापाज्यू, केन्द्रीय कार्य समितिका सबै आदरणीय साथीहरू र पत्रकार मित्रहरू र लाइभ मार्फत हामीलाई स्वदेश र विदेशबाट हेरिरहनुभएका समस्त नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, नेपाली कांग्रेस पार्टीका सदस्य समर्थक, शुभचिन्तकहरू सबैलाई नेपाली कांग्रेसको केन्द्रीय कार्यालयबाट हामी सम्मान र अभिवादन गर्न चाहन्छौँ।
यहाँहरू सबै जान्नुहुन्छ, सामान्यतया नेपाली कांग्रेस पार्टीले विगतमा अभ्यास गरेको विषय भनेको निर्वाचन सम्पन्न भइसकेर आए पछाडि नेपाली कांग्रेस पार्टीले देशको नेतृत्व गर्नुपर्दा कसलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने भन्ने विगतको प्रचलन हुन्थ्यो। निर्वाचनमा जाँदै गर्दा नै भोलिको गणितको सम्भावित आकलन गरेर हामीले अहिले चाहिँ बडा स्पष्टताका साथ कुनै अलमल बेगर बडा क्लियर ढङ्गले, बडा बोल्ड ढङ्गले, बडा विनम्र ढङ्गले हामीले हाम्रो उम्मेदवारलाई अगाडि सारेर जाने केन्द्रीय कार्य समितिबाट निर्णय गरेका छौँ। र यो निर्णय गर्दै गर्दा पत्रकार साथीहरू मार्फतबाट म स्पष्ट गर्न चाहन्छु 5वटा 7वटा बुँदामा। पहिलो चाहिँ हामीले उम्मेदवार चयन गर्ने कुरामा किन गयौँ? विगतमा हामी संसदीय दल बनेपछि मात्रै चयन गर्थ्यौँ, तर अहिले हामी चयन गर्नेतर्फ लाग्दै गर्दा मुलुकको विशिष्ट परिस्थिति जे बनेको छ, यो विशिष्ट परिस्थितिमा विशिष्ट ढङ्गले चुनाव विगतमा भन्दा भिन्न अभ्यासका साथ गइरहेको बेलामा आम नेपाली मतदाताले आफ्नो उम्मेदवारको बारेमा, आफ्नो भोलिको नेतृत्वको बारेमा जान्न चाहिरहेको कुरालाई दृष्टिगत गरेर हामी निर्णय गरेका छौँ। पहिलो। दोस्रो, हामीले हाम्रो उम्मेदवार प्रस्ताव गरिरहँदै गर्दा या मिडियाका साथीहरूले अरू पनि प्रस्तावित उम्मेदवारहरूको बारेमा समाचार बनाइरहँदा, अध्ययन गरिरहँदा, समीक्षा गरिरहँदा हामीले सोच्यौँ कि मिडियाका साथीहरूलाई पनि सजिलो होस्, मतदातालाई पनि सजिलो होस् कि कसलाई मत दिँदै गर्दा, कुन उम्मेदवारलाई कुन निर्वाचन क्षेत्रमा कुन चिन्हमा मत दिँदै गर्दा देशको प्रधानमन्त्री प्राप्त गर्दै गरेको व्यक्ति जो हुन्छ त्यो प्रधानमन्त्री बन्ने व्यक्तिलाई मापन गर्ने मापदण्ड के होस् भन्ने सन्दर्भमा मिडियालाई पनि एउटा आधार बनाउन सजिलो होस्, मतदातालाई पनि सजिलो होस् भनेर हामीले 5वटा मापदण्डको कुरा चाहिँ नेपाली मतदाता समक्ष, मिडिया समक्ष प्रस्तावित गर्न चाहेका छौँ, जसमा व्यक्तिको पृष्ठभूमिको कुरो, प्रधानमन्त्री बन्ने उम्मेदवारको संस्कारको कुरो, प्रधानमन्त्री बन्ने उम्मेदवारको योगदानको कुरो, भोलिको प्रधानमन्त्रीको योग्यताको कुरो र भोलिको प्रधानमन्त्रीले देशलाई कसरी हाँकेर जाने भन्ने भिजनको कुरो। यी 5वटा कुराको जगमा निर्णय गरेर जानु पर्दै गर्दा अहिले मौजुदा नेपालमा देखिएका प्रधानमन्त्रीका उम्मेदवार भनेर आएका उम्मेदवारहरूमध्ये नेपाली कांग्रेस पार्टीले प्रस्तावित गर्ने उम्मेदवार नै यो 5वटाको 500 पूर्णाङ्क भन्ने हो भने अब्बल नम्बरका साथ अघिल्लो पङ्क्तिमा उभिन सक्ने अवस्था छ। त्यसैले त्यो तथ्यका साथ चाहिँ हामी प्रस्ताव गरौँ भनेर हामीले अर्को निर्णय गरेका छौँ। तेस्रो कुरो, परिवर्तनलाई सम्बोधन गर्ने तागत कसले राख्दैछ अथवा जेनजी विद्रोहले अपेक्षा गरेको परिवर्तनको जे अपेक्षा थियो त्यसलाई साँचो अर्थमा आफ्नो पार्टीभित्र अभ्यास कसले गरेको छ। कुनै पनि राजनीतिक दलका प्रति हामी नम्रतापूर्वक विनम्रतापूर्वक प्रतिस्पर्धाको क्रममा छौँ, तर हामी सँगैमा सोध्न भन्न पनि चाहन्छौँ कि साँचो अर्थमा भदौ 23 र 24 भन्दा अगाडिको तपाईँको दल र भदौ 23 र 24 पछाडिको तपाईँको दलको बिचमा केही भिन्नता ल्याउनु भएको छ कि छैन या छ भन्ने विषय मिडियाले खोज्नुहुन्छ। हामी यति मात्रै भन्न सक्दछौँ कि नेपाली कांग्रेस पार्टीभित्रबाट परिवर्तनलाई आत्मसात गर्ने, नयाँ ढङ्गले लिएर जाने, नागरिक पङ्क्तिमा विगतमा गरेका कुराहरूलाई पनि सूत्रबद्ध राखेर जाने, सरकारमा रहँदै गर्दा कमी कमजोरी जे भएका छन् त्यसलाई आत्मालोचना गरेर नेपाली मतदाता समक्ष विनम्रतापूर्वक क्षमा याचना गरेर जाने, नयाँ सङ्कल्प गरेर नयाँ भिजनका साथ जाने दृढता राखेर नेपाली कांग्रेस पार्टीले विशेष महाधिवेशन पनि गरेको छ, विशेष महाधिवेशनबाट नेतृत्व पनि लिएको छ, नयाँ नेतृत्व पनि लिएको छ र नेपाली कांग्रेस पार्टी यसरी जाँदै गर्दाखेरि जेनजी प्रदर्शनले उठाएका मुद्दाहरूलाई सबल ढङ्गले नेतृत्व गर्न कसैले सक्दछ भने कांग्रेसले सक्दछ भन्ने दृढतामा उभिएको छ। किनभने विगतमा नेपाली कांग्रेस पार्टीले चाहे 7 सालको क्रान्ति मार्फत देशलाई प्राप्त भएको स्वतन्त्रता होस्, 46 मार्फतबाट प्राप्त भएको प्रजातन्त्र होस् या समावेशिताको लागि खडा गरिएको जग होस्, द्वन्द्वबाट शान्तिमा लगेर रूपान्तरण गरेको अवस्था होस्, संविधानविहीनताबाट संविधानमा पुर्याएको अवस्था होस् या एकात्मक राज्य प्रणालीबाट गणतन्त्रमा पुर्याएको अवस्था होस्, यी प्रत्येक मोडमा नेपाली कांग्रेस पार्टीले नेतृत्व गरेको छ र सङ्घीयतामा पुर्याउने सन्दर्भमा पनि तात्कालीन नेपाली कांग्रेस प्रजातान्त्रिकले उठाएका चाहिँ मुद्दाहरू पछिल्लो समय मधेस आन्दोलनले केन्द्रीय भागमा ल्याएको मुद्दालाई अन्ततः संविधानमा अङ्कित गर्ने, संविधानमा कार्यान्वयन गराउने र निर्वाचन मार्फतबाट त्यसलाई कार्यान्वयनमा लिएर जाने कर्म नेपाली कांग्रेसले गरेको हुँदा परिवर्तित समय बमोजिमको नेपालको नवयुवाहरूले जेनजी प्रदर्शन मार्फतबाट उठाएको यो देशमा सुशासन स्थापित हुनुपर्छ भन्ने जबरजस्त ढङ्गले उठाएको मुद्दालाई पनि नेपाली कांग्रेस पार्टीले नेतृत्व गर्न सक्दछ र हाम्रो प्रधानमन्त्रीको उम्मेदवारले त्यसलाई सबल ढङ्गले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ हामीले प्रधानमन्त्रीको उम्मेदवारको बारेमा निर्णय गरेका छौँ। चौथो कुरो, प्रधानमन्त्रीको उम्मेदवार भन्दै गर्दाखेरि स्वाभाविक छ तपाईँ हामी कसैले कहीँ न कहीँ कुनै न कुनै रूपमा विद्रोही छविको पनि खोजी गरौँला। हाम्रो उम्मेदवार हामीले विद्रोही छवि भएको उम्मेदवारका रूपमा पनि प्रस्तुत गर्दैछौँ, तर सँगैमा विद्रोही छवि मात्रै होइन, देशको नेतृत्व गर्ने भन्नेको कुरा केवल पार्टीको नेतृत्व गर्ने विषय मात्रै पनि होइन। त्यसैले देशको नेतृत्व गरिरहँदै गर्दा मुलुकको विषयवस्तुलाई गहनतापूर्वक समीक्षा गरेर त्यसलाई मिहिन ढङ्गले बुझेर विषयवस्तुलाई बुझेर सुसंस्कृत ढङ्गले चाहिँ नेतृत्व गरेर जानुपर्छ भन्ने सन्दर्भमा हामी स्पष्ट छौँ। हामी दोहोऱ्याउन चाहन्छौँ, देशको प्रधानमन्त्री बन्ने व्यक्तित्वले झनै आवेगलाई होइन, संयम भाव र सौम्य प्रवृत्तिलाई अघि लगाउनु पर्ने हुन्छ। त्यो सामर्थ्य राख्ने व्यक्तित्व चाहिँ हामीले प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरेर जानुपर्छ भन्ने कुराको सन्दर्भमा यो निर्णय गरेका छौँ। पाँचौँ कुरो, कुनै पनि नेतृत्वको परीक्षा या त सङ्घर्षको मैदानमा हुन्छ या त सत्ताको जिम्मेवारीमा रहेको बेला हुन्छ। हामीले प्रस्तावित गर्दै गरेको उम्मेदवार कुनै बेला नेपालको लोकतान्त्रिकरणको लागि, गणतन्त्र स्थापना गर्नका लागि दरबारको अघिल्तिर महाराजको कानमा पुग्ने गरी गणतन्त्र जिन्दाबाद भनेर सारा युवाहरूको नेतृत्व गरिरहेको व्यक्तित्व मात्रै होइन, छोटो समयको लागि सरकारमा जाँदै गर्दाखेरि पनि जाँदा बेदाग गएको, फर्किँदा बेदाग रूपमा फर्किएको, छोटो समयमा पनि मिडियाले उल्लेखनीय रूपमा चाहिँ कार्य गरेको भनेर समाचार लेख्न सक्ने गरी क्षमता प्रदर्शन गरेको, त्यसैले सत्तामा पनि सबल भएको व्यक्तित्व चाहिँ भोलि अनुभवजन्य उत्साह मात्रै लिएर मैदानमा जानु एउटा कुरा हो, तर परीक्षण भइसकेको अनुभव, परीक्षण भइसकेको क्षमतालाईका साथ चाहिँ देशको प्रधानमन्त्री बनेर जाने भन्ने कुरो अर्को विषय हो। त्यस कारणले त्यही बमोजिमको हामीले प्रधानमन्त्रीको उम्मेदवार चयन गरेका छौँ। छैटौँ कुरो, यो देशको भूगोललाई चाहे कर्णालीको भूगोल होस्, चाहे मधेसको भूगोललाई होस्, चाहे यो जाति होस्, त्यो जाति, त्यो समुदाय होस्, यसलाई समग्रतामा बुझेको देश भन्दै गर्दाखेरि देशको भूगोललाई पनि र नागरिकको भावनालाई पनि सम्मिश्रण गरेर जान सक्ने व्यक्तित्व होस्, चाहे नेपालको सन्दर्भको मधेसीको सन्दर्भ होस्, महिलाको सन्दर्भ होस्, आदिवासी जनजातिको विषय होस्, थारूको विषय होस्, दलित समुदायको विषय होस्, अल्पसङ्ख्यकको विषय होस्, नयाँ दृष्टि र नयाँ सृष्टिका साथ चाहिँ जान सक्ने सोच राखेको व्यक्तित्व, सँगैमा एउटा टिम स्पिरिटका साथ चाहिँ राम्रोसँग कमान्ड गरेर जान सक्ने व्यक्तित्वलाई हामीले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सारेका छौँ। यति भनिसकेपछि सातौँ बुँदामा म स्पष्ट गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीले यो देशको सबैभन्दा बढी जनसङ्ख्या भएको भूगोल मधेस, सबैभन्दा बढी शहादत गरेको भूगोल मधेस, रामनारायण मिश्र र दुर्गानन्द झाहरूले शहादत गरेर सगौरव देशको शिर ठाडो बनाएको मधेस, स्वाभिमानका साथ मधेसका मतदातालाई, मधेसका नागरिकलाई राष्ट्रिय भावधारामा सँगसँगै एउटा जागरणका साथ लिएर जाने मधेस, त्यो राम जानकीको भूमिमा नेपाली काङ्ग्रेसको तर्फबाट बन्ने प्रधानमन्त्रीको उम्मेदवारलाई हामीले त्यही मधेसमा उम्मेदवार बनाएका छौँ। आज म तपाईँहरू समक्ष भन्न चाहन्छु, मिडियाका साथीहरू समक्ष, स्वदेश र विदेशका सबै समक्ष, कुनै अलमल बेगर बदलिएको काङ्ग्रेसलाई जो बदलिन्छ त्यसले बदल्न पनि सक्छ। नेपाली काङ्ग्रेस बदलिएको छ, बदलिएर आएको छ, नवीन ढङ्गले आएको छ। नवीन काङ्ग्रेस नयाँ युगको लागि विकल्प भएर आएको छ। यो बेलामा हामीले हाम्रो प्रधानमन्त्रीको रूपमा मधेस प्रदेशमा उम्मेदवार बनेर समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको आशीर्वाद मागेर मैदानमा होमिने सङ्कल्पका साथ नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर मैदानमा जाने हामीले निर्णय गरेका छौँ। यो निर्णयमा सबैको करतल ध्वनिका साथ समर्थन साथ चाहन्छौँ। जो जो जहाँ जहाँबाट हेरिरहनु भएको होला, विगतका कमी कमजोरीहरूलाई आत्मालोचना गर्दै आगामी दशकको लागि नवीन जागरणका साथ जाने दृढता प्रतिबद्धता हामीले लिएका छौँ। एकपटक जोडले भनिदिनुहोस् जय नेपाल, फेरि भनिदिनुहोस् जय नेपाल। अब म तपाईँहरू समक्ष नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति फागुन